नमस्कार दर्शकबिनहरू, छक्का पन्जा 4 को घोषणा आउँदो वर्षको दशैंमा रिलिज हुने यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। छक्का पन्जा 3 पछि छ माया छपक्कै निर्माण गरेका दीपक राज गिरी र उनको टिमले फेरि छक्का पन्जाकै सिरिजलाई निरन्तरता दिने भएको छ। विक्रम सम्वत 2077 सालको दशैंको फुलपातीमा रिलिज गर्ने गरी चलचित्र छक्का पन्जा 4 को घोषणा गरिएको छ। चलचित्रका निर्माता, लेखक तथा कलाकार दीपक राज गिरीले छक्का पन्जा 4 निर्माण गर्न लागेको पुष्टि गरे। उनले भने, हामीले अरू ब्यानरसँग सहकार्य गरेर चलचित्र बनाउने काम पनि अगाडि बढाएका थियौँ। अहिलेलाई यो सहकार्य हुन सकेन, यसैले हामी आफ्नै ब्यानरमा चलचित्र छक्का पन्जा 4 बनाउने तयारीमा लागेका हौँ। दीपकले अन्य ब्यानरसँगको सहकार्यका लागि कुरा अगाडि भने बढिरहेको बताए। दीपकका अनुसार अहिले यो चलचित्रको कथा लेख्ने काम सुरु भएको छ। चलचित्रलाई दिपाश्री निरौलाले नै निर्देशन गर्नेछिन्। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपालको अभिनय रहने पक्का छ। दीपकका अनुसार नायिका पनि केही समयमा फाइनल हुनेछिन्। दीपकले अगाडि भने, यसपटक हामी छक्का पन्जा 4लाई सिरिज भन्दा पनि सिक्वेलको रूपमा अगाडि बढाउने तयारीमा छौँ। छक्का पन्जा 3 को कथा जहाँ सकिएको थियो त्यहीँबाट छक्का पन्जा 4 को कथा सुरु हुनेछ। नेपाली चलचित्रको इतिहासमै सर्वाधिक ग्रस कलेक्सन गर्ने चलचित्रको रेकर्ड छक्का पन्जाका 3वटा सिरिजले राखेको छ। यो चलचित्रलाई काठमाडौँमा जीजीए ग्रुप र रिच इन्टरटेनमेन्टले वितरण गर्नेछ र मोफसलमा भने एफटी कम्पनीले वितरण गर्नेछ। शुक्रबार वितरक कम्पनीसँग उनको कागजी सम्झौता भएको छ। तपाईहरुलाई चलचित्र छक्का पन्जा 4 को घोषणाको यो खबर कस्तो लाग्यो त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।